दोस्रो विश्वयुद्धको समयमा नाजी जर्मनी र यसका सहयोगीहरूले गरेको युरोपेली यहुदीहरूको नरसंहार, जहाँ नाजीहरूले व्यवस्थित रूपमा जर्मन नियन्त्रित युरोपमा लगभग 60 लाख यहुदीहरूको हत्या गरिएको थियो, जुन युरोपको यहुदी जनसङ्ख्याको 2/3 मानिन्छ। यहुदीहरूलाई जबरजस्ती श्रम शिविरमा काम लगाइएको थियो, जहाँ धेरै यहुदीहरू भोकमरी, दुर्व्यवहार, थकानबाट मरेका थिए भने कतिपयलाई ग्यास च्याम्बरमा राखेर मारिएको थियो। यस घटनालाई होलो_कास्ट भन्ने गरिन्छ। नाजीहरूले राजनीतिक असन्तुष्ट, समलिङ्गी र अपाङ्गता भएका व्यक्तिहरू लगायत अन्य समूहहरूलाई पनि निशाना बनाएका थिए। होलोकास्टलाई मानव इतिहासकै सबैभन्दा डरलाग्दो घटनाको रूपमा लिने गरिन्छ। नमस्ते साथीहरू, तपाईहरूलाई यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा होलोकास्टमा भएको डरलाग्दो नरसंहार घटनाको बारेमा बताउने छु। तर यस भिडियोलाई सुरु गर्नुभन्दा अगाडि एउटा सानो अनुरोध, यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। तपाईहरूको एक सब्सक्राइबले आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारीहरू ल्याउनुमा हौसला मिल्नेछ। होलो_कास्ट दोस्रो विश्वयुद्धको समयमा हिटलरले बनाएको यहुदीहरूको शिविर थियो। सन् 1933 देखि सन् 1945 को बीचमा हिटलर र जर्मन नाजी शासनद्वारा लगभग 60 लाख यहुदीहरूलाई क्रूरतापूर्वक मारिएको थियो। होलो_कास्ट एक ग्रिक शब्द हो जसको अर्थ आगोद्वारा बलिदान दिनु हुन्छ। होलोकास्टको सुरुवात सन् 1933 मा एडल्फ हिटलर र नाजी शासन जर्मनीको सत्तामा आएपछि सुरु भएर सन् 1945 को दोस्रो विश्वयुद्धमा जर्मनी हारेसँगै समाप्त भएको थियो। हिटलर र नाजी शासन सत्तामा आएपछि जर्मनमा यहुदी विरुद्ध नियम कानुनहरू बनाउन थाले, यहुदीहरूलाई समाजबाट बहिष्कार गर्न थाले, अन्ततः देशबाटै निकाल्ने अन्तिम उपायहरू सोच्न थाले। विकल्पको रूपमा सम्पूर्ण यहुदी समुदायमा नरसंहार हुन थाल्यो। नाजी जर्मन शासनले सन् 1941 देखि सन् 1945 सम्मको समयावधिमा क्रूर नरसंहार कानुन लागू गरेको थियो। युद्धपछि बेलायत र फ्रान्सले जर्मनीमा प्रवेश गरेर त्यहाँका जनताहरूलाई अपमान गर्ने र चर्को जरिमाना लगाउने कार्य गर्न थाल्यो। बेलायतले यहुदीहरूका लागि नयाँ देश बनाउने घोषणा पनि गरिसकेको थियो, तर यो घोषणा आम जर्मनी नागरिकहरूका लागि अपाच्य थियो। युद्धमा यहुदीहरूले जर्मनीलाई धोका दिएका थिए भन्ने कुरा आम जर्मनी नागरिकहरूलाई यही कुराबाट प्रष्ट थियो। नाजीहरूले यहुदीहरूलाई जर्मनीको सामाजिक, आर्थिक, राजनीतिक र सांस्कृतिक समस्याहरू निम्त्याएको झुटो आरोप लगाए। विशेष गरेर प्रथम विश्वयुद्ध सन् 1914 देखि सन् 1918 सम्मको समयकालमा जर्मनी पराजयको प्रमुख कारण यहुदीहरूलाई मानिएको थियो। यसरी युद्धको हानि र त्यसपछिको आर्थिक र राजनीतिक सङ्कटप्रतिको क्रोधले जर्मन समाजमा यहुदी विरोधीवादको उदयमा योगदान पुर्याएको थियो। नाजी सरकारले विशेष गरेर जातीय विरोधीवादको चरम रूपलाई बढावा दिएको थियो। नाजीहरूले विश्वलाई विभिन्न जातिहरूमा विभाजित गरेर हेरे भने यीमध्ये केही जातिहरू अन्यभन्दा उच्च छन् भनी विश्वास गर्ने गर्दथे। उनीहरूले जर्मनीहरूलाई कथित उच्च आर्य जातिको रूपमा मान्ने गर्दथे। आर्यहरू अन्य तल्लो जातिहरूसँग अस्तित्वको लागि सङ्घर्ष गरिरहेका थिए। नाजीहरूलाई लाग्ने गर्थ्यो यहुदी जाति सबैभन्दा कम र खतरनाक हुन्छन्, यिनीहरूले स्थायी रूपमा जर्मनी जनताहरूलाई भ्रष्ट र नष्ट गर्नेछ। त्यसैले नाजीहरू यहुदीहरूलाई जर्मनबाट हटाउन लागि परिरहेका थिए। होलोकास्टको प्रभाव जर्मन लगायत युरोपको लगभग सम्पूर्ण यहुदी समुदायप्रति परेको थियो। सन् 1933 को जनवरीमा एडल्फ हिटलर चान्सलरमा नियुक्त भएपछि जर्मनीमा नरसंहार सुरु भयो। नाजी जर्मन शासनले यहुदीहरूलाई आर्थिक, राजनीतिक, सामाजिक र सांस्कृतिक जीवनबाट बहिष्कृत गर्न थाल्यो। सन् 1930 को दशकमा नाजी शासनले यहुदीहरूलाई देश छोड्न समेत दबाब दिनुका साथै आक्रामक विदेशी नीति अपनायो, जुन सन् 1939 मा दोस्रो विश्वयुद्धमा परिणत भएको थियो। युद्ध अघि र युद्धको समयमा क्षेत्रीय विस्तारले लाखौं यहुदीहरूलाई जर्मनले नियन्त्रणमा लिएको थियो।
सन् 1938देखि सन् 1939 सम्ममा नाजी जर्मनीको क्षेत्रीय विस्तारसँगै जर्मनीले छिमेकी मुलुक अस्ट्रिया र सुडेटेनल्यान्डलाई कब्जा गरिसकेको थियो। सेप्टेम्बर 1 सन् 1939मा नाजी जर्मनीले दोस्रो विश्वयुद्ध सुरु गर्दै पोल्यान्डमा आक्रमण सुरु गर्यो। त्यसको 2 वर्षमा जर्मनीले सोभियत सङ्घको पश्चिमी भागहरूसहित युरोपको धेरै भागमाथि आक्रमण र कब्जा गर्यो। नाजी जर्मनीले इटाली, हङ्गेरी, रोमानिया र बुल्गेरियाका सरकारहरूसँग गठबन्धन गरेर आफ्नो कार्यहरूलाई अगाडि बढाउँदै गयो, जसमा जापान पनि समावेश थियो। सन् 1942 सम्मको राज्यहरण, आक्रमण, पेसा र गठबन्धनको परिणामस्वरूप नाजी जर्मनीले अधिकांश युरोप र उत्तर अफ्रिकाका केही भागहरूलाई नियन्त्रण गरिसकेको थियो। त्यसपछि नाजी शासकहरूले झनै कठोर नीति नियमहरू ल्याए। अन्तत युरोपभरि यहुदी नागरिकहरूको सामूहिक हत्या हुन थाल्यो। नाजीहरू र तिनीहरूका सहयोगीहरूले लगभग 60 लाख यहुदीहरूलाई मारेका थिए। सन् 1933देखि सन् 1945को बीचमा नाजी जर्मनी र सहयोगीहरूले यहुदी विरोधी नीति नियमहरू कडाइका साथ लागू गरे, तर ठाउँ अनुसार नीति नियमहरू फरक फरक थियो। सबै यहुदीहरूले होलोकास्टलाई समान रूपमा अनुभव गर्न पाएनन्, तर यहुदी हो भनेर चिनिने कारणले भने लाखौं मानिसहरूलाई सतायो। यहुदीहरूको स्वामित्वमा रहेका व्यवसायहरूको बहिष्कार, सार्वजनिक अपमान, साङ्गठनिक हिंसा झनै हुन थाले। यहुदी समुदायहरूलाई शारीरिक रूपमा विस्थापित गर्न जबरजस्ती प्रवास, पुनर्वास, निष्कासन, निर्वासन र बस्तीकरण गरिए। त्यस्तै यहुदीहरूको सम्पत्ति, व्यक्तिगत सामानहरू र बहुमूल्य वस्तुहरू समेत जफत गरिएको थियो। नाजी शासकहरूद्वारा युरोपेली यहुदीहरूको जानाजानी र व्यवस्थित रूपमा सामूहिक हत्या गरिएको थियो। सन् 1941देखि सन् 1945सम्म भएको नरसंहार अन्तिम चरण थियो। यद्यपि अन्तिम समाधान सुरु हुनु अघि नै धेरै यहुदीहरू मारिएका थिए। यस समयमा केही यहुदी पीडितहरू मात्र मारिएका थिए। नाजी जर्मनी शासकहरूले पूर्वी युरोपका गाउँहरू, सहरहरू र सहरहरूको बाहिरी भागहरूमा गोलीबारी र विषाक्त ग्यासहरूको प्रयोग गरेर यहुदीहरूको सामूहिक हत्या गरेका थिए। दोस्रो विश्वयुद्धमा ग्रेट ब्रिटेन, संयुक्त राज्य अमेरिका र सोभियत सङ्घले नाजी जर्मनीलाई हराएपछि सन् 1945मा होलोकास्टको अन्त्य भएको थियो। त्यसपछि सहयोगी सेनाहरूले युरोपभरि आक्रमणको क्रममा शिविरहरू कब्जा गरेपछि जीवित कैदीहरूलाई मुक्त गरेका थिए, जसमध्ये धेरै यहुदीहरू नै थिए। अन्ततः होलो_कास्ट युद्ध समाप्त भयो, तर आतङ्क र नरसंहारको चिन्ताहरू भने समाप्त भएनन्। दोस्रो विश्वयुद्धको अन्त्यमा 60 लाख यहुदीहरूसँगै अन्य लाखौं मानिसहरू मारिएका थिए। नाजी जर्मनी शासन र यसका सहयोगीहरूले युरोपभरि हजारौं यहुदी समुदायहरूलाई पूर्ण रूपमा नष्ट गरेका थिए। होलोकास्टपछि बाँचेका यहुदीहरूले प्राय आफ्नो सम्पूर्ण परिवार र समुदाय गुमाएको पीडाहरू सामना गर्नु परेको थियो। आफ्नो जीवन पुनर्निर्माण गर्न र नयाँ घर बसाउन वर्षौं समय बिताउनु परेको थियो। त्यसैले होलो_कास्ट मानव इतिहासमा एउटा भयानक घटना थियो, जुन कहिल्यै बिर्सन सकिँदैन। अर्को कुरा, आगामी दिनहरूमा मानव इतिहासमा यस्ता घटनाहरू कहिल्यै दोहोरिनु पनि हुँदैन। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? आफ्नो मनमा लागेका जिज्ञासाहरू तल कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला। भिडियोलाई मन परे लाइक, आफ्नो साथीहरूलाई सेयर र आगामी दिनहरूमा पनि यस्तै रोचक जानकारीहरू पाउनका लागि यो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हवस् त, धन्यवाद।